यो त एक आना जग्गा लिएर चट्ट लाएर बनायो भनेदेखि त हुन्न यो त मकुन्देको जस्तो रुखा चढेर भाषण गर्दा नि भयो, आफ्नै घरमा सुत्न पनि भयो।
ए गजब भयो गजब
बडा जोडको रहेछ ल, सल्टीको जोडको बडा जोडको भन्थ्यो त्यो, रमाइलो ल त यहाँ चाहिँ ल।
यो गर्दाखेरिमा। ए बुट्टामाथि घरी,
अब यस्तो राम्रो घर छ, गाडी किन्छ है बुढी, फाल्दै चाबी साबी।
त्यही त।
घर बुवालाई भन्यो, बुवा मेरो औँसा आयो।
यो हाम्रो यो घुमघामको छ। यता बुट्टामाथि घर यसरी बनिएको छ हौ। माथि पानीले तल छिर्छ भनेर प्लास्टिक लगाएको छ।
कता हो सोल्टी हो गाउँले त होइन, के भएको छ र यहाँ त धेरै मान्छे लाखन् त गाउँले त सबै।
ए यता हो, यता के छ हौ? पाहुना आछन्, पाहुना।
हामी बुढाबुढी हो, बुढाबुढी, अन्यथा
ओ पाहुन
खाना बनाउनु पाहुना आखान्, खाना बनाउनु पाहुना आखान्।
नसोध्नु नि। हजुर, यो घरभरि मान्छे आखन् त, यत्रो मान्छे बुढाबुढी बस्या हो। यो डेटिङ पोइन्ट गर्लफ्रेन्ड लिएर बस्यो भने त आगर घुमे खान् त है सबै। ओहो ल बुढी भाग है, यहाँ त मान्छे वरिपरि चाहिँ घेरा लगाइसकेको छ।
कस्तो पाहुना आउँदैन त्यसो भनेको त नि।
यस्तो छ।
छिटो ओर्ल,
ओइ वर्ला वर्ला छिटो वर्ला, के अरेको यस्तो
छिटो ओर्ल, छिटो।
पख्नुहोस् पख्नुहोस्, आइहाल्छौँ आइहाल्छौँ।
बुड्डामाथि?
अर्का छोरी भगाएर ल्याएर यहाँ बुट्टामा राख्ने, यही गरेर लुकिएन भन्ने थाहा पाएर आएको। ए छोरी त छोरी है न, अर्कैकी छोरी है।
इमर्जेन्सी लाग्यो छोरी पोखराले भगाएर
छोरी त छोरी।
उसले बुट्टा बुट्टा घर बनाएर बस्ने किन होला?
कताबाट हो हाम फाल्नु?
यहीँबाट फाल्ने नि हुन्छ त्यहाँ।
ओहो ल ल, यो त मकुन्दको जस्तो भाषण गर्ने ठाउँ रहेछ है। ल
ल मन पर्यो?
धेरै मन परेर यो एक आनामा जग्गा पनि सस्तै पर्ने रहेछ।
अँ ल अब यसलाई प्रोजेक्ट बनाउने, यसको अब स्याट्टा उ गर्नु पर्यो नि।
ल धेरै खुसी लाग्यो
बुवा मेरो घर त यही हो गरेर
बाबा। हामीले त घर चाहिँ बडा जोडको हुने रहेछ यो बा।
अँ
एउटा पुच्छर हालेर हिँड्ने हो भने त बाँदरै भन्ने रहेछ नि यहाँ त।
बलियो खालि।
यता छौँ हो, यता छौँ हामी, यता छौँ, हाम्रो ग्रुप यता छ। आज
अब तल जाऊँ नि, फेरि तल रहेछ। यही माथिको घर हेर्नु।
यता तरकारी खेती, यता धनियाँहरू छ। ए ल माथि सन छ है। आज घुमघाम छ है साथी। ल यो विषयमा जाओस् दुई शब्द।
होइन, यस्तो रमाइलो ठाउँमा घुम्न आएको बेलामा कहाँ दुई शब्द दिएर बस्नु, दिएपछि गुरुङ गुरुङ शब्दै शब्द दिने हो क्या दाइ। अहिले बस्नु न, हल्लामा पो थिच्ने हो कि चोर्ने।
यस्ता छन् यी हेर्ने लायक। यो माथि डाँडामा यो चाहिँ यो पात झरेको छ है। ए यति राम्रो छ यो पार्किङ एरिया, दिसा पिसाब गर्ने टोयलेट, कितार पिसको। यताबाट ओमाती सहर, तोकिबा माचकाबा। यस्तो शिलालेख भनिन्छ यसलाई, ढुङ्गामा बनाएको छ है। यता हात धुने ठाउँ पनि काठैको बनाएको छ। ए यो टोयलेट भयो काठकै।
ए जौ छरिएछ नि यता, यता जौ छरिएछ है। यो जङ्गलको बिचमा सबै फाँडेर।
टनेल लाउनु त पुरै खाली राखे पुरै
यतातिर अझ ठुला गर।
हो तल काठको पुल छ, यो तल उतातिर यो पुरा।
टनेल लाउँछ, टनेल सल्लाह निकालेको
ए यो मेन बाटो।
पछि पसाएर फेरि बाटो उनी जस्तो
यसरी हिउँले खाएको पनि फेरि उठ्छ यो
रोड छ।
घाँसको लागि काट्नु जङ्गली जनावरहरू हिँडे जस्तो
जनावर हिँड्यो, मृगहरू छ, भालु छ।
त्यस्तो जनावर खाना खान आएर त मारेर लैजाने कि मेरो
के रोप्यो भने तल सोधेको
टनेल थियो, टनेल फालेर त्यो।
सागसब्जी रोप्छ क्या यो।
ए भाइलाई ढिलो हुन्छ कि भन्ने डर भयो क्या अरूभन्दा।
घुम्ने ठाउँ त यहाँ त दिनभरि घुमिन्छ।
यो गाजर खेती,
बाटो पनि
यो गाजर खेती यता। त्यहाँ गोबीहरू छ माथि। यस्तो ठाउँ छ। ए
तपाईँलाई त ल स्वागत छ हाम्रो कृषक समूहमा।
कृषक समूह।
हाम्रो यहाँ खेतीपाती हुँदैछ।
फेरि पनि आज यता आएका छौँ, अस्ति आएका थियौँ, आज फेरि पनि आएका छौँ। राम्रो ठाउँ, घुम्नै पर्ने ठाउँ। अब ऋतु अनुसार परिवर्तन भइरहने। ल हेर्नुहोस् है, यो डालापुटाहरूको पातहरू राता, पहेँला, हरिया छन्। उता सहर भयो, माथि बादल लागेको छ, आज हिउँ देखिएको छैन। यो घुम्नेहरूको भिड छ। ए पार्किङ, ए यो रातो फुल। अब माथि घन्टी, अब माथि घन्टी बजाउँदै जानुहुन्छ। हो घन्टी बज्यो, उता घन्टी बजेको छ। माथि काठको मूर्तिहरू छ, मन्दिरहरू छ। ए ल जाओस् जाओस् जाओस्।
गयो है गयो है, यो त धनुष बाण जस्तो छ त अनि।
ल ल ल ल ल ल ल ल ल,
ल सर
रवि दाई जिन्दाबाद।
सर्काइदेऊ।
हरि आई।
हान्यो घन्टी त होइन, रवि दाईको घन्टीको त मुनि पो हुन्छ त, अनि यसको त यता रहेछ त। अनि ओहो डेन्जर साउन्ड आउँदो रहेछ त नि त।
यस्तो छ।
रवि दाईको घन्टी यहाँ भित्र हुन्थ्यो, अब यता जापानको घन्टी चाहिँ यता बाहिर हुनुहुन्छ। ल ओके फाइनली।
उता माथि वनदेवीको मन्दिर छ। हो उहाँ माथि वनदेवीको मन्दिर छ है साथी हो। उहाँ ए
यहाँबाट हानौँ त एउटा घुमाइ त्यसो भए। फोटो एउटा होइन जोडेर खिच्दामा फोटो हुन्छ।
फोटो सेसन भइरहेछ यता।
मै जति काली हुन्थ्यो यो पनि। के आँखा कान्छा थुतुनो यसो दाँत बाहेक सेतो केही? दाँत बाहेक सेतो आयो भने चाहिँ होइ भनौँला, होइन भने त उही होइ फेरि सम्झेको।
ओ त्यहाँ चेन डाँडा छ, त्यहाँ चेनहरू छन्, तलतिर मन्दिर।
ल साथी हो, हामी चाइनिज घुम्नलाई आयौँ हामी ठुल्लाइसँग हो, सर्रक्क लाएर। ल हेर्नुहोस् हो, रङ्गी चङ्गी एकै ठाउँ के गर्ला त्यस्तो, यो के चाहिँ उम्रिया होला त है, कस्तो चाहिँ जिनिस होला मारो कि। ओहो ल पुरै छत्र छायामा पो पुरै के हो यस्तो यो
एउटै बुट्टा थरी थरी। ओहो, यहाँ बसेर हान्ने कि?
फेरि पनि हाने हाने होला जस्तो लाग्छ। कसैले सुम्ल्याउनु त सुम्ल्याउँदैन क्या गाडी।
ओहो क्या गजब छ।
ओहो ल कति राम्रो आयो, ल कति राम्रो आयो कसम। हुन त मान्छे म र हिरो चुस्सो भएर न कति राम्रो देख्दा पनि आफैलाई ल ल लाग्ने।
त्यही त भने।
ओहो ल
हो ल हेर्नु साथी हो,
ल हेर्नुहोस् दाइ त, मेरो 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 दाइ त रुखा चढ्नु भयो है, कति झन्डै मान्छे यत्रो औलो रुखा चढ्नु भयो त है दाइ त।
यस्तो छ।
आमामामा यहाँ हेर्नुहोस् न, ए सर
ल है ल है ल है।
कति माथि जानुभएको दाइ, कसरी चढ्नुभयो यो, यसको बारेमा बताउनु पऱ्यो नि त दाइ। ओहो ल होइ होइ काउन्ट कति कलरको होला नि ल।
अब
रुखमा कालो आउँदो रहेछ फोटो, रुखमा कालो आउँदो रहेछ फोटो।
एउटा बाँदर नि अस्ति पनि चढी। हेर्नुहोस् है, अघि मान्छे चढ्दा कति ह्यान्डसम कति राम्रो क्युट देखिएको थियो। ल हेर अहिले, ल ए ल हेर बाँदर रुखा चढेको है है ल
ल ओहो राम्रो देखियो,
ल अनि सकियो नि।
दामी छ। ल
उता उता जानु
ए
होइन, पैसा चढाउन त हाम्रै ठाउँमा पैसा गर्ने, पैसा टिप्ने ठाउँ भन्न आएको त यो जापानमा, यो पैसा टिप्ने ठाउँ होइन।
ए
सयका 500 नै छन् क्या।
यो दाइ कति हरामी पैसा टिप्ने ल्यायो भनेको त चढाउने पो लिएर आएछ नि।
ए
त्यही त पैसा भन्दा पो माथि यत्रो दुःख गरी गरी आएको त लास्टमा त
चस्मा झऱ्यो, चस्मा झऱ्यो, चस्मा झऱ्यो।
दाइको
पैसा चढाउने पो रहेछ है। चढाउने काम बिर्सिसक्यो अहिले।
मन्दिर
भित्र मन्दिर खुल्ला रहेछ।
छैन होला,
छ ढोका खुलेको होइन।
छैन,
रमाइलो हुँदो रहेछ खास हो, अरूहरू त्यस्तै हो।
चढ्दैन। कति राम्रो ठाउँ, आहा। ए ए यति ठुला ठुला रुख छन्, त्यही ठुला ठुला रुख। यो रुखलाई बिचमा पारेर परिक्रमा गर्ने हो। यसरी बटारिया छ सर्प बटारियो चाहिँ। यो टाढो गएको छ, यहाँलाई दुईटा भयो, माथिबाट फैलिँदै गयो हो। ए अब यता बुद्धम, यो राशि अनुसार, यो 12वटा राशि अनुसार छ। ए कतिवटा रहेछ नि यो खरायो होला, 1 2 3 4 5 6 7 8 9 10 11 12वटा, ठ्याक्क 12 राशि है, 12 राशि, ठ्याक्क 12वटा चित्र।
मिलाएर आउनुपर्ने त।
तल कुदेको लगेको
म
ल तपाईँले राशि आफ्नो राशि हेर्नुहुन्छ भने हेर्नुहोस्, राशि अनुसार छ 12वटा राशि।
त शेष नाग हो, शेष नाग हो, हेर्नुहोस् न नाग, हेर्नु कोब्रा जस्तो मान्छे।
म त मान्छे कोब्रा हो नि, यसो
ए
कोब्रा हो, कोब्रा राशि हो, ठोकिहाल्ने हो।
बुटै भएको छ नि, चर्काएरै जोडिन्छ चौध।
सब चोल्लाले मैले नचढ्नु त भनेको, त्यत्रो ज्यान जबरजस्ती माथि गएर सिँगुरी खेलेपछि उसले भाँचेन नि त।
धन्न बल
भन्न त भनेको होइन त।
धन्न त्यो रुख चाहिँ बलियो रहेछ।
ए शिलालेख यो सबै लेखिएको छ, यस्तो संरक्षण भइरहेको छ।
क्यामेरा लिएर आएपछि मजाले फोटो सोटो
दामी छ के रे।
तार लगाएकोले के हो त्यो धार।
ओहो, यतिले कति कमाउँछ।
यो माथिबाट पात झर्ने, तल टिप्ने। ए